छु बानीचोकमा गाडीमा। मोनिका सुतेको अवस्था। अहिले चाहिँ हामी भेडेटारतर्फ जाँदैछौँ धरानदेखि, त्यसपछि उता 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 हुँदै जाने हो। हामी चाहिँ अहिले भेडेटार आइपुगेका छौँ। फेरि मुनघाट पुग्न लागेका छौँ। यो खोला घन्टे खोला अरे, घन्टे ब्रिज, कुन खोलामा आइपुग्यौँ पनि। अहिले यो बिस्किट किन्यौँ। सानोमा खाएको, सानो होइन, पहिला नै खाएको याद आयो। अब खाने कस्तो छ टेस्ट है, खाँदा नरिवल नरिवल हुन्छ होइन। आइपुग्यो।
गाइज, अहिले हामी चाहिँ यो हिलेको मेन बजारमा छौँ। यतादेखि हुँदै हुँदै बसन्तपुरतर्फ जाँदैछौँ। वरिपरि कस्तो राम्रो घरहरू, साइड साइडमा बिचमा बाटो सरेर कस्तो राम्रो देखेको।
ए, यहाँनिर यता धनकुटा, यता तेह्रथुम, उता सङ्खुवासभा। भन्नुहोस् न। हजुर, कलेजी कलर।
यो झलक्कै छुट्टिन्छ, अनि सेतो भएको, अनि गुलाबी र यो पिङ्क कलर। यति चाहिँ झलक्कै छुट्टिन्छ कि, अनि अरू चाहिँ
लालीगुराँस आइपुग्यो बसन्तपुर। हामी चाहिँ अहिले बसन्तपुर आइपुगिसकेका छौँ। बसन्तपुर चाहिँ यहाँ यस्तो रहेछ। धेरै धेरै काइन्डको यहाँनिर चाहिँ लालीगुराँस पाउने भएको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ स्ट्याचु नै बनाइदिएछ बसन्तपुरमा चाहिँ। अब हामी तिनजुरेतर्फ जाँदैछौँ। यहाँनिर देउराली आइपुग्यौँ। अब यहाँदेखि उकालो हिँड्दै जाने हो तिनजुरे हामी। 10-20देखिको उकालो स्टार्ट। झ्याउ, लु मोनिकाले अब झ्याउ हन्ट गर्दैछ यहाँनिर।
हो।
हो, यस्तैदेखि त हुनु त हुन्छ, चिनिँदैन। यो कालो चाहिँ होला कि?
कुन यो?
यो मुनिको कालो।
होइन त्यो।
मोनिकालाई चाहिँ यो लालीगुराँस भन्ने लागेको थियो, तर होइन रहेछ। हो,
बाटो उकालो नगइकन यो बाटो सर्टकट हिँड्दैछौँ। शीतल बाटो देखेर हामी चाहिँ हिँड्दैछौँ।
राम्रो ठाउँ हो यो त। यस्तै ठाउँ त हिँड्नु मजा आउँछ त। स्ट्रबेरी भुइँमा फुलिरहेको रहेछ त, भुइँ स्ट्रबेरी। हाम्रो तिनजुरे जाने पैदल यात्राको क्रम जारी नै छ। दुईजना ठुलो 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 उकालो बाटो यस्तो छ। हामीले चाहिँ सर्टकट बाटो रोजेको छौँ। यो चेपदेखि हामी आएर यता उकालो अमला हो नि होइन। यस्तो शीतल हावा। यस्तो हो नि त ठाउँ भनेको त। My God, कस्तो दामी यार, साह्रै दामी आयौँ क्या हामी है। त्यो स्यास्या नगरिकन हिँड त। Oh my God, हावाले ढल्छ जस्तो हल्लिँदैछ। गुराँसको रुख तर बुढो क्या है, सबै उहिले उहिले भयो। Oh my God, कस्तो दामी हौ। यस्तै बाटो त हिँड्नु मन लाग्छ, त्यही भएर हामी आज हिँडेर आएको। हामी चाहिँ बसन्तपुरदेखि हिँडेर आइरहेको छौँ तिनजुरे जानुको लागि चाहिँ। यो ठाउँहरू चाहिँ मलाई देखेको थिएँ, हेरेको थिएँ, एकदम राम्रो लागेको थियो र मलाई यो बाटो एकदम आउनु मन लागेर स्पेसली यही बाटोको लागि हामी तिनजुरे हिँडेर गएको है। मोनिका गले भने न लड्ल है, लड्ल ल। जङ्गलदेखि निस्क्यौँ। अनि यो चाहिँ आरआर पार्क अरे, अनि यहाँ चाहिँ पिकनिक खेल्ने ठाउँ रहेछ।
माथिबाट मन्दिर छ यहाँ, यो माङ्गे डाँडा पनि।
अँ, त्यो माथिबाट मन्दिर। हजुर
यताबाट पनि छ छन्छ होइन चढ्ने ठाउँ, तर तपाईँहरू चाहिँ अब चल्दैन, झन् टाढो
हजुर हजुर। काँचो कागज ए, यो फुलको कि डन्ठाको कागज चाहिँ?
यो बक्साको चाहिँ यो चाहिँ लुत्किन्छ नि त यो।
ए हजुर हजुर हजुर। ए त्यसको चाहिँ अनि कागज बनाउनु स्याउन
सानो हुन्छ, तल्लो तल्लो फुलेको भनेपछि यस्तै रुखमा होइन चाँपो।
ए हो, त्यो यो गुराँसमा गर्ने।
वैशाखमै होला नि। झ्याउ आरआर गार्डन छिर्नु चाहिँ पैसा लाग्ने रहेछ, तर हामी चाहिँ दुईजना मात्र थियौँ।
होइन, तर भरे फर्किँदाखेरि दिने सोचमा छु म चाहिँ।
भरे फर्किँदाखेरि चाहिँ अहिले चाहिँ अब पिकनिक स्पट रहेछ नि त, अब कोही पनि छैन पनि खेलेको, अब दुईजना त कहाँ पिकनिक खेल्ने कुरा पनि भएन नि त। अहिले बिचरा कतिवटा हामीलाई ऊहरूको लाली गुराँस ए बसेको छ मान्छेहरू ए रहेछ खोइ।
कति धेरै रहेछ यो उयो भुइँसेलो।
अँ भुइँ ल। अनि हामीलाई चाहिँ यहाँदेखि जानु दिनुभयो। यो यहाँ एउटा गेटदेखि छिरेर अर्को गेटमा एक्जिट हुँदाखेरि चाहिँ रोड आइपुग्छ अरे। यहाँदेखि गयौँ भने चाहिँ हामीलाई उता तिनजुरे पुग्नुको लागि छिटो हुन्छ भनेर दिनुभयो। हामीले त भुइँभरि झ्याउ देख्यौँ हौ।
ओ यही त हो नि झ्याउ प्रतिभा।
अँ यो कालो हो, यो कालो हो।
अँ यो हो क्या पक्का।
हामी तिनजुरे हिँड्नेको मान्छेहरू यी झ्याउ पो बटुल्ने थाल्यौँ, भुइँभरि रहेछ। यस्तो यो रुखमाथिदेखि खसेको हामीले कलेक्ट गरेको झ्याउ यहीँ छोडेर अब जाँदैछौँ।
एउटा प्लास्टिक
एकछिनको रमाइलो मात्र।
त्यही त फुल्यो भने चाहिँ दामी हुन्छ।
लाली गुराँसै फुलेको छैन रहेछ कस्तो। ओ नो भयो नि त फेरि। होस्, तर पनि केही छैन, फुले अर्कै देखिन्छ, नफुले पनि कस्तो राम्रो देखिरहेछ। हेर न यहाँ सानो एउटा ताल पनि रहेछ यहाँ। यही हो गुफा पोखरी भन्नु क्या लास्टमा चाहिँ उही भन न। त्यो चाहिँ छोटो एउटा जोक्स मात्र हो।
ओ
वा कस्तो दामी हौ,
म पनि यहाँ चाहिँ
दामी रहेछ त ठाउँ त।
टोइलेट पनि रहेछ, बस्ने ठाउँ पनि रहेछ।
यो माथि हेर त, रोड माथि छ। मोनिका ठाउँ त दामी आइपुग्यौँ त है। ल है आज हामी कहाँ कहाँ जाने हो
ठिक्क उज्यालो मजाले उ भइरहेको छ क्या।
अन्त? अनि हामी जाने चाहिँ तिनजुरे हो कि होइन? आज यतै अल्मलिन्छ जस्तो छ है दुईजना केटीहरू।
तिनजुरे त पुगिँदैन न।
पुग्नु पर्यो नि। ए अन्त भिडियो रहेछ। क्रोकोडाइल पनि गएर बनाइरहेको रहेछ यहाँ चाहिँ।
जम्प। अहिले चाहिँ हामीले कछुवा यहाँ बनाएको रहेछ, एकदम राम्रो रहेछ यहाँ आरआर गार्डन चाहिँ है। कस्तो शीतल चिसो हावा, त्यही माथि बाटो यस्तो एकदम दामी, एकदम मन पर्यो मलाई चाहिँ। चिसो हावा, कस्तो दामी हो। को आरआर गार्डनको पछाडिको गेटदेखि निस्किँदैछौँ। सक्तमा चाहिँ हामीले त्यो गार्डनदेखि निस्केर सिधा हिँड्दैछौँ। फुलेको लालीगुराँस मास्तिर खसिरहेछ, यतातिर पनि अलिअलि फुलिरहेछ। अनि यतिकै मान्छेहरूले चाहिँ अघि हामीलाई गफ दिएको, पुरा फुलिरहेछ, सिजनमै आएछ भन्दै थियो त। गुफा पोखरी त 22 किलोमिटर अरे, हामी गएकै होइन। लालीगुराँस साह्रै फुलेको छैन रहेछ अहिले, साह्रै छिटो आएछौँ। अलिक बढी लालीगुराँस फुलेको ठाउँ आइपुग्यौँ हामी चाहिँ। आज हामी खोइ कुनि गएको कहाँ हो कहाँ गएको, लालीगुराँस हन्ट गर्नु गएको। पाथिभरा मन्दिर यहाँ माथि, हामी चाहिँ यता, हामी चाहिँ पाथिभरा मन्दिरको मुनितिर हिँड्दैछौँ। यहाँदेखि चाहिँ मन्दिरको बाटो उकालो पाथिभरा मन्दिर। अहिले चाहिँ हामी यहाँनिर पाँच पोखरी तिनजुरे आइपुगेका छौँ। यहाँको उचाइ चाहिँ 2850 मिटर रहेको रहेछ। यहाँ माथि छ टावर, तिनजुरे टावर। यस्तो रहेछ ठाउँ, तर त्यस्तो धेरै उता छैन रहेछ है बस्ती क्या है, अलिअलि रहेछ। अब हामीले त खाजासाजा
अब यहाँ लिफ्ट पाइन्छ कि पाइँदैन हो? यहाँ कतिवटा बाइक आयो ओइ, कतिवटा
बसन्तपुरमा खाने चाहिँ खायो। बाटो हुँदै आएको तिनजुरे रहेछ, तिनजुरेको टावर चाहिँ यहाँ। तर अब हामी चाहिँ यहाँदेखि ओह्रालो लाग्दैछौँ लालीगुराँस हेर्नुको लागि। माथि गाडी कुद्दैछ, हामी तल कुद्दैछौँ। यो त ओइलिसकेछ है लालीगुराँस।
कति छिटो ओइलिन्छ है।
कोही छिटो पलाएछ, कोही ढिलो, कोही भर्खर मुना पलाउँदै, मुना अरे टुसु पलाउँदैछ।
यहाँ रहेछ नि। हो, यहाँ त अनि हिँडेर आउँथ्यो होइन। अनि यहाँ दिदीहरूले पहिला पहिला फोटो खिचेको छ यो सम्म ठाउँमा सम्म। यो बाटो कस्तो डेन्जर हो नि प्रतिभा, अनि हिँड्दाखेरि नै।
पहिला त्यो गाडी हेर न बिस्तारै।
अनि
धरानदेखि त 12 बजी मात्रै आइपुग्यो त, यहाँदेखि कति बजी हिँडेको होला है गाडी?
हेर यो गाडी कस्तो बिस्तारै हिँड्दैछ अघि।
अनि
वा उ पर
ए यो चौरी रहेछ नि त, मैले पनि यही ठाउँ खोजेको।
जाउँ म। ओइ, म यहाँ खाना खानुपर्छ ल।
ल ल ल, आजको हाम्रो डेस्टिनेसन आइपुग्यौँ। हाम्रो तिनजुरे भन्ने ठाउँ यस्तो रहेछ। बाटो चाहिँ यस्तो छ, ठिकै छ।
पनि गुराँस हो।
यो गुराँस बिचरा ओइलिसकेछ। उकालो झन् मजाले गइन्छ नि अहिले एकछिन।
किन उकालो त?
तिमीलाई म उदिन्छु नि लट्ठी। आज हामी कहाँ गएको कहाँ पुगेर है।
हामी आज मेन के गर्न आएको भने त गुराँस हेर्न आएको होइन,
गुराँस त साह्रै हेर्नु आएको चाहिँ म चाहिँ होइन, तर पनि अब गुराँस हेर्नुसम्मै आइपुग्यो, ठिकै छ, आइपुग्यो।
के हेर्नु आएको?
ऊ रहेछ त्यहाँबाट।
यही
वा कस्तो धेरै लटरम्म।
त, यही हुनेको त कस्तो दामी
एउटैमा भए पनि क्या धेरै, अर्को पनि हेर न त्यहाँनिर कस्तो लटरम्म।
हामी चाहिँ त्यही हो, तिनजुरे यहाँनिर छ, त्यहाँदेखि ओह्रालो आएको। अहिले हामीले फोटोहरू निकै यहाँनिर खिच्यौँ। यहाँ चाहिँ एउटा राम्रो एउटै रुख ढकमक्क फलिरहेको रहेछ, अरूमा चाहिँ कोही चाहिँ फुल्नु बाँकी छ, अनि यतातिर कोही चाहिँ फुलिरहेछ, कोही फुल्नु बाँकी छ। यो चाहिँ गाडी हिँड्ने बाटो यस्तो, यो माथि माथिको त गाडी हिँड्ने त हौ। मोनिका के गर्दैछ यहाँ, रमाउँदैछ। यहाँ हेर्दा चाहिँ यस्तो छ ठाउँ चाहिँ। के भन्नुपर्दा चाहिँ अहिलेको दिउँसोको ट्याक्क 12 बजेछ।
म बसेँ।
पार्वतीको सिनमा दुईजना केटीहरू रमाउँदैछ, भोलि कति अनुहार डढ्ने हो कुनि है। हामी चाहिँ यहाँ ढुङ्गामाथि चढेर पुरा अब यता पर जाने पाँच बाटो चाहिँ पुरा यो मासतिर अरे, मासतिर जाने बाटो चाहिँ यता।
बाटो बनाएको रहेछ।
हामी यो ढुङ्गामा एकछिन पसेको थियौँ। यहाँदेखि पिङ्क पिङ्क छ भने यहाँ चाहिँ फेरि रेड किसिमको लाली गुराँस छ। तर रुखहरू चाहिँ एकदम बुढो भइसकेकोहरू रहेछ, यस्तो छ। मौरी पनि
एक उयो त हुन्छ होला हौ प्रतिभा, यति धेरै छ यहाँनिर।
के छ झ्याउ लियो न त नि, टिप न। ए अँ रहेछ है क्या, धेरै पो रहेछ
कस्तो बेसी छ, यी दुई खाले नै रहेछ।
हो। मोनिकाले झ्याउ देखियो, खासमा त उसले चिनेको थिएन। अघि आरआर गार्डनमा एकजना दाइले मजाले गरिदिनु डिस्क्राइब गरिदिनु भएको थियो।
यी यस्तो हो क्या, यो पनि खानुहुन्छ।
यस्तो खालको रहेछ।
यो चाहिँ तर एकदम नहुँदा मात्रै टिप्छ क्या यो चाहिँ।
कुन चाहिँ
हामी चाहिँ खाँदैन यस्तो। यो
यो हो नि त मेन हुने त, यो हो नि त, यो कालो है यो झुसे
कालो होइन, यो ल्याउ हो, यो ल्याउ हो, यो झ्याउ यो हो प्रतिभा, यो चाहिँ हो।
कि यो सेतो चाहिँ हो? अँ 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 हो हो हो, टिप न त ल। अब म चाहिँ लाली गुराँसको रुखको फेदमा आराम गरिरहेछु। मोनिकाले चाहिँ झ्याउ टिप्दैछ। लाली गुराँस आहा कस्तो दामी हौ।
ओइ तिम्रो छाता उडाउँछ है फेरि।
लाली गुराँस होइन झ्याउ चोर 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 चोर्दैछ एकजनाले त्यहाँ।
कुन झ्याउ रहेछ?
लिम्बुनीलाई नै थाहा हुन्छ झ्याउ चाहिँ झ्याउ च्याउ पनि अहिले खोज न जङ्गलमा।
हुन्छ त, पाउँछ त
यतिखेर के पाउँथ्यो होला र।
खाने।
रुख चाहिँ साह्रै उ रहेछ, बुढो रुखहरू रहेछ, कहिले कहिलेकोहरू।
रुखहरू
रुख यहाँ मोनिका त्यहाँ छ, रुख चढ्नु भनेको चढ्ने ठाउँ नै छैन। म चाहिँ अब तलतिर गएँ, के छ यतातिर नि हौ। म होइन कति राम्रो रुख। अँ पिङ्क कलरको यहाँ छ, त्योभन्दा अझै लाइट पिङ्क। त्यो तिमी त्यो रुखमा छौ होइन, त्योभन्दा यहाँ अलिकति तल अलिकति लाइटमा छ। अँ आऊ आऊ आऊ, यतादेखि तलतिर पनि झर्नुपर्छ। होस् उडाउँदैन उडाउँदैन। ऊ यहाँ हेर न कस्तो मजाको त्यो लाइटमा जाउँ न, त्यहाँ पिङ्क हेर त अर्कै खालको छ है, अलिक मधुरो छ। त्यो हेरी हेर त, हेर्दा उस्तै देखिन्छ कि, तर आज अलिकति मधुरो छ त्यो है। हामी चाहिँ यो फुलको नजिक जान कोसिस गर्दैछौँ। बाटो त्यस्तो भिरालो त छैन, यस्तो रहेछ पिङ्क। यिनीहरू त मासेर भइरहेको छ। हो परतिरबाट पनि देखिरहेछ।
उयो छ एउटा
मोनिका चाहिँ रेडी हो अब गुराँस टिप्नु कि सेल्फी। गुराँसको फेदमा यो अर्को गुराँस रहेछ, यो भर्खर मुख पलाउँदै रहेछ।
वा
यो गुराँस, यो पनि गुराँस अरे। अब यसको उसले चाहिँ त्यो नेपाली पेपर बनाउँदो रहेछ।
रामको लागि यहाँ हेर,
लागि
रामको लागि
हो, नआउने मान्छेको लागि त लानु हुँदैन के। यो लाली गुराँस चाहिँ क्यामेरामै आएन क्या, साह्रै सानो भएर।
खानु पनि हुन्छ
अनि स्ट्रबेरी यहाँनिर
ल उपर जाउँ अनि।
कस्तो धेरै लाली गुराँस, कति राम्रो कलर परेको छ, कलर कलरको। यहाँ लाइट पिङ्क भयो, अनि रेड रेड छ, यहाँ चाहिँ रेड कलरको छ, रेड हल्का पिङ्कमा छ, अनि यो चाहिँ फेरि रेडमा छ, पिङ्क कलरको त मेरै पछाडि मजाले देखिँदैछ। अनि यतादेखि पर डाँडा, डाँडाहरू पनि कस्तो मजा मजाको देखेको छ। मोनिकाले फुल टिप्यो।
ओके thank भयो।
ला कता कुदेको अब? उहिलेदेखिको बाटो हो यो। मोनिका कहाँको बाटो हो यो यति राम्रो?
यो तेर्थुम जाने बाटो हो कि पहिला चाहिँ पिच थिएन होला, तर बाटो चाहिँ यस्तै थियो क्या, राम्रो थियो।
मजाको दामी क्या।
मजाको त्यो इलामको जस्तै बाटो थियो। अहिले त पिच भएछ, तर लसुनेसम्म पिच छ अरे होइन। त्यहाँदेखि चाहिँ गान्डङ गुन्द्रुङ बाटो छ अरे, तर धेरै राम्रो छ।
फेरि बिग्रेको बाटो। तेह्रथुम मजाले देखेँ यहाँदेखि भनेपछि आम पर पर सबैतिर रहेछ।
यो उता हो तेह्रथुम, यता हो धनकुटा,
धनकुटा सङ्खुवासभा।
उता हो उयो सङ्खुवासभा, यता पारी हो, यता हाम्रो उता गाउँ होला।
ए अँ, यता पारी चाहिँ सङ्खुवासभा। ए हामी आएको चाहिँ यो तिनजुरे यहाँ हो।
यो पाँच पोखरी हो।
त्यसपछि हामी ओह्रालो पाँच पोखरी तिनजुरे यहाँनिर।
अलिक माथि आऊ त प्रतिभा, यता आऊ त।
अनि ल ल आउँछु। अनि त्यसपछि यो तिनजुरेको टावर यहाँ हो, तर त्यहाँ चाहिँ हामी खासै गएनौँ, किनभने तुवालो लागेको छ, पारी सङ्खुवासभा खासै राम्रो देखिँदैन भन्यो यहाँको स्थानीय बासिन्दाहरूले। अनि त्यही भएर हामी चाहिँ यता लालीगुराँस हेर्नु आइपुग्यो। यता मलाई बोलाउँदैछ, के छ अरे त्यहाँ? ट्र्याक्टर कुदैछ घट्टे गर्दै। पाँच पोखरी खोइ, ए कस्तो राम्रो पो देखिँदो रहेछ यहाँदेखि त, फुलै छैन रहेछ अलिक। यो जङ्गलको पछाडि चाहिँ पोखरी देखेको थियौँ हामीले।
यतापट्टि पोखरी छ है।
यहाँदेखि झन् दामी क्लियर देखिँदो रहेछ।
ए ह्याप्पी
आइपुग्यो भन न। ह्याप्पी ह्याप्पी
तिमी पनि ह्याप्पी, म पनि ह्याप्पी।
ह्याप्पी ह्याप्पी भन्ने क्या लास्टमा चाहिँ। खै त्यो पनि लालीगुराँस है, त्यो सानो हल्लिँदैछ एक्लै, यो पनि लालीगुराँस। लालीगुराँसको एकदम मन पर्यो।
प्रतिभा, तिमीलाई कस्तो लाग्यो?
ए एकदम नि दामी, आए अनुसारको चित्त बुझ्यो।
हो, चित्त बुझ्यो?
अनि
गुफा पोखरी नपुगे पनि चित्त बुझ्यो यसले।
पुग्यो नि हो।
अब यहाँ चाहिँ एक दुईजना भाइ बहिनीहरू पनि आउनु भएको छ।
गुफा पोखरी चाहिँ नेक्स्ट टाइम चाहिँ गुफा पोखरी है।
ओके,
चाहिँ किन हो यसरी सबै पुरा वरिपरि बार लगाइरहेछ। हामी चाहिँ त्यहाँ माथि माथि चढेर आएर अब यहाँ पोखरी रहेछ, पोखरी भएकोतिर जाँदैछौँ। माथितिर चाहिँ यस्तो छ, अरू मान्छेहरू पनि छ, टिकटकहरू बनाउनेहरू नाच्दैछ। जुत्ता पोखरी त आइपुग्यौँ, तर पानी सुकेछ। हावा चाहिँ एकदम मजाले आइरहेछ, सरर चिसो चिसो। तर हाम्रो लुगा चाहिँ साह्रो बाक्लो पनि छैन, साह्रो पातलो पनि छैन, यतिको वेदरको लागि ठिक्क हुने खालको लगाइरहेको छु। हँ थियो सुकेको रहेछ, खै हुनु चाहिँ त्यही होला। भोक लागेको अवस्था, अब पानी सुकेछ यहाँ। सङ्खुवासभा हिँड्छौँ, हिँडेको हिँडेको आज यात्रा बडो रमाइलो भयो।
यो चाहिँ मेरो कोसेली हो धरानको लागि।
धरानको लागि लालीगुराँस।
I hope तपाईँहरूलाई मेरो भ्लग मन पर्दै होला। कस्तो के लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् ल। Thank you for watching. Bye. See you in my next vlog.